आजको यो भिडियोमा मैले कुनै पनि ल्यापटप अथवा पिसीमा भर्चुअलाइजेसन कसरी अन गर्ने भन्ने विषयमा बताउँछु। कुनै पनि ल्यापटप अथवा कम्प्युटरको टास्क म्यानेजरमा जानुभयो भने यहाँ पर्फर्मेन्स भन्ने अप्सन आउँछ। यसमा सिपियुमा क्लिक गरेर तल भर्चुअलाइजेसन हेर्नुभयो भने यो अहिले ल्यापटपमा चाहिँ डिसेबल देखाएको छ। मैले ल्यापटपमा अन गरेको थिएन। मैले अर्को पिसीबाट पनि देखाउँछु। आज ल्यापटपबाट र पिसीबाट दुईवटामै कसरी गर्ने, दुईवटाको मेथड छुट्टा छुट्टै छ, त्यो म डिटेलमा बताउँछु। सुरुमा मैले यसलाई अफ गरेँ, टोटल्ली सटडाउन गर्नुहोला। सटडाउन गरेपछि 2-4 सेकेन्ड वेट गर्नुहोला र भिडियो पुरा हेर्नुहोला, किनकि मैले अर्को पिसीबाट पनि कसरी गर्ने मैले छर्लङ्ग देखाएको छु। अब ल्यापटपको बत्ती कुरिरहेको छु मैले, यो ल्यापटपको बत्ती अफ भयो। अब अफ भएर म 2-3 सेकेन्ड वेट गरेँ अनि फेरि अन गरेँ। अन गर्ने बित्तिकै मैले F2 दबाएँ किबोर्डमा। कुनै कुनै केसमा तपाईँको F11 अथवा F12 हुनसक्छ, तर मेरो ल्यापटपमा चाहिँ F2 छ। प्रायःजसो धेरै ल्यापटपहरूमा F2 ले काम गर्छ। तपाईँले चेक गर्नुहोला बायस सेटिङमा कसरी जाने भनेर। आफ्नो ल्यापटपको मोडलसहित इन्टरनेटमा सर्च गर्नुभयो भने बायस मोडलमा जाने कुन हो त्यो देखाउँछ है त। यहाँ यो सेटिङहरू आइसकेको छ। यसमा किबोर्डको यो यताउता सार्ने, यो दायाँ बायाँ सार्न सकिन्छ र तलमाथि गराउने एरोले चाहिँ तलमाथि गर्न सकिन्छ। उता राइटतिर गएँ, राइटतिर कन्फिगुरेसन भन्ने छ, कन्फिगुरेसनमा म गएँ। त्यहाँ जाँदाखेरि चाहिँ तल 3-4वटा सेटिङहरू आएका छन्। म तल गएँ, इन्टेल भर्चुअल टेक्नोलोजी, यसमा अहिले डिसेबल छ। मैले यसमा इन्टर गरेर यसलाई इनेबल सिलेक्ट गरेर अनि तलपट्टि हेर्नुभयो भने त्यहाँ F10 ले सेभ गर्न मिल्छ र एक्जिट गर्न मिल्छ भनेर छ। मैले F10 दबाएँ अनि ओके गरेँ। ल्यापटप आफै रिस्टार्ट भयो। अब म रिस्टार्ट हुन्जेल एकछिन कुर्छु। म एक दुईवटा कुरा बताउँछु। यो भर्चुअलाइजेसन भनेको चाहिँ कुनै पनि ल्यापटपमा अथवा कम्प्युटरमा यो सेटिङ अन गर्यो भने एउटा भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरेर तपाईँले अर्को अपरेटिङ सिस्टम इन्स्टल गर्न मिल्छ। मैले यसमा लिनक्स, काली लिनक्स अथवा उबुन्टुहरू चलाउने गर्दछु। तपाईँले माथिको आई बटनमा थिचेर भर्चुअल मेसिनमा कसरी काली लिनक्स अथवा उबुन्टु चलाउने यो भिडियो सकेपछि तपाईँले हेर्न सक्नुहुन्छ। ल्यापटप अन भइसक्यो। अब म टास्क म्यानेजरमा गएर फेरि त्यो अघिकै पर्फर्मेन्स सेक्सनमा मैले देखाउँछु। अहिले भर्चुअलाइजेसन इनेबल भइसकेको छ है त। यति भएपछि काम गर्छ। अब मैले पिसीमा पनि देखाउँछु। तपाईँको कम्प्युटरको अथवा मदरबोर्डको ब्रान्ड छुट्टा छुट्टै हुनसक्छ। मैले यहाँ पनि त्यही तरिकाले गएँ, टास्क म्यानेजरमा गएँ र यसो क्यामेराको एङ्गल मिलाएर मैले तपाईँलाई देखाउँछु। त्यही पर्फर्मेन्सको सेक्सनमा सिपियु सिलेक्ट गरेपछि तलपट्टि भर्चुअलाइजेसन भन्ने देखाउँछ। यसमा चाहिँ इनेबल छ। सो म यसैमा काम गर्ने गर्छु प्रायः जसो। मैले पहिला त कम्प्युटर सटडाउन गरेँ। टोटल्ली सटडाउन भएको छ कि छैन भनेर कन्फर्म गर्नको लागि मैले पावर केबल नै अफ गरेर अन गरेको थिएँ। अनि मैले कम्प्युटर अन गर्ने बटन दबाएँ, पावर बटन दबाउने बित्तिकै मैले F2 दबाएँ किबोर्डमा। यो मेरोमा चाहिँ स्क्रिनमा पनि आएको छ, please press delete button or F2 button to enter UEFI BIOS setting भनेको छ। मैले F2 दबाएँ। अब मेरो सेटिङ आइसक्यो। यो अलिकति एडभान्स छ, अलिकति म सुरुमा त एडभान्स मोडमा गएँ। तल एडभान्स मोडमा जाने बित्तिकै 3-4वटा यहाँ सेक्सन आएको छ। यसमा एडभान्स भन्नेमा गएँ। एडभान्स भन्नेमा कुनैमा पहिल्यै तपाईँले क्लिक गरेको हुनसक्छ, त्यसलाई चाहिँ ब्याक गर्नु होला माथिबाट यदि छ भने। र त्यहाँ सिपियु कन्फिगुरेसन भन्ने होला यहाँ पनि, त्यसमा क्लिक गरेर तल स्क्रल डाउन गर्नुभयो भने अथवा त्यो किबोर्डको एरो बटनले तल लानुभयो भने इन्टेल भर्चुअलाइजेसन टेक्नोलोजी यो चाहिँ यसमा इनेबल छ। मैले अहिले इनेबल नै राख्छु, म डिसेबल गर्दिनँ किनकि मैले अहिले करेन्टली प्रयोग गरिरहेको छु। फेरि इजी मोडमा म गएँ बाहिर। यसलाई तपाईँले जुन सेटिङ चाहिएको छ त्यही राखेर त्यसपछि तलपट्टि सेभ सेभ एन्ड एक्जिट F10 ले छ, मैले किबोर्डमा F10 दबाएँ। You have not made any changes to the BIOS setting भनेको छ। मैले कुनै पनि चेन्ज गरेको छैन यहाँ अहिले सेटिङहरू, त्यही भएर यत्तिकै मैले ओके गरिदिएँ। अब यो रिस्टार्ट भयो।